मङ्गल, बृहस्पति, शुक्र एकै ठाउँमा बसेको छ भनेदेखि राज्यको, देशको माननीय ठूलो मान्छे बन्ने खालको हुन्छ। त्यसै गरी नमस्कार, यहाँहरूलाई स्वागत छ। जन्म कुण्डलीबाट व्यक्तिको भित्री रहस्यहरू थाहा हुन्छ। बाहिरी रहस्य हेर्नको लागि, बाहिरी पिक्चर हेर्नको लागि ऐनाको प्रयोग गरिन्छ भनेदेखि भित्रको कुरा हेर्नको लागि ज्योतिषको सहयोग लिएर जन्म कुण्डली हेर्नुपर्छ अनि मान्छे भित्रको कुराहरू चाहिँ थाहा पाउन सकिन्छ। सूर्य, बृहस्पति, शनि एकै ठाउँमा बसेको छ भनेदेखि, एउटै भावमा एउटै स्थानमा बसेको छ भनेदेखि व्यक्ति पूजनीय हुन्छ, माननीय हुन्छ। तर परिवारकाले चाहिँ पत्याउँदैनन्, परिवारका व्यक्तिले चाहिँ उसलाई पत्याउँदैनन्। राज्यको योग पनि हुन्छ, मित्रहरू धेरै हुन्छन्, सबै व्यक्तिले पत्याउँछन्, तर परिवारका व्यक्तिले चाहिँ, परिवारका सदस्यले चाहिँ उसको कुरा पत्याउँदैनन्। पूजनीय हुन्छ, माननीय हुन्छ, साथीहरू प्रशस्त बनाउँछ, परिवारका व्यक्तिहरूलाई चाहिँ उसको कुनै पनि कुराहरू विश्वास हुँदैन, पत्याउँदैनन्। यसरी सूर्य, बृहस्पति, शनि एकै ठाउँमा बसेको छ भनेदेखि व्यक्तिमा यस्तो खालको योग परेर आउँछ। त्यसै गरी चन्द्रमा, मङ्गल, बृहस्पति एकै ठाउँमा बसेको छ भनेदेखि चाहिँ नरम स्वभावको, आफू नरम स्वभावको हुन्छ, पैसाको चलखेल अत्याधिक गर्छ, तर अरूलाई काम लगाएर, अरूलाई काम लगाउने अनि पैसाको चलखेल चाहिँ आफू गर्ने खालको नरम स्वभावको देख्दा उसको स्वभाव अत्याधिक नरम हुन्छ, पैसाको चलखेल अत्याधिक गर्छ, तर उसको स्वभाव के हुन्छ त भन्दाखेरि अरूलाई काम गर्न लगाउने खालको, तर त्यो पैसा चाहिँ आफूले लिने, आफूले चलखेल गर्ने, त्यस्तो खालको स्वभाव चाहिँ चन्द्रमा, मङ्गल, बृहस्पति बस्दाखेरि हुन्छ। मान्छेको स्वभावहरू फरक फरक हुन्छन् र फरक फरक आचरण, बानी व्यवहारको कारणले आफ्ना कामहरू आफ्नै तरिकाका हुन्छन्, तर अरू व्यक्ति चाहिँ भुलिन पुग्छन्। देला तानी भनेर आश गरेका हुन्छन्, उसले अरूलाई काम लगाउँछ, नरम स्वभावको हुन्छ, चलखेल पैसाको आफू गर्छ, अरूबाट लिएर। यसरी चन्द्रमा, मङ्गल, बृहस्पति एउटै भावमा बस्दाखेरि पैसाको चलखेल अत्याधिक गर्छ, तर त्यो काम चाहिँ अरूबाट लिएर आफूले फाइदा उठाउने काम गरेको हुन्छ। यसै गरी चन्द्रमा, बुध, बृहस्पति बस्दाखेरि अत्याधिक धनवान, मिठो शब्द बोल्ने खालका हुन्छन्। व्यक्तिहरू फरक फरक स्वभावका हुन्छन् र फरक फरक कर्महरू गर्ने खालका हुन्छन्। यी कुराहरू चाहिँ ग्रह गोचरबाट थाहा हुन्छ। मङ्गल, बुध, बृहस्पति एकै ठाउँमा बसेको छ भनेदेखि राम्रो एउटा देश हाँक्न सक्ने, परिश्रमी, निरन्तर परिश्रम गर्ने र राम्रो मान्छेको सङ्गत गर्ने खालको हुन्छ। मङ्गल, बुध, बृहस्पति एकै ठाउँमा बसेको छ भनेदेखि एउटा देशलाई नै हाँक्न सक्ने खालको व्यक्ति बन्दछ र नित्य निरन्तर परिश्रम गर्ने खालको मान्छे बन्दछ र राम्रा मान्छेको सङ्गत गर्दछ र सर्वज्ञानी, सबै कुराको चाहिँ ज्ञान हासिल गर्न सक्ने खालको पनि हुन्छ। यसरी मङ्गल, बुध, बृहस्पति एकै ठाउँमा बस्दा व्यक्तिको स्वभाव फरक किसिमको हुन्छ। त्यसलाई पनि हाँक्ने, नित्य परिश्रम गर्ने र राम्रा राम्रा मान्छेहरूको सङ्गत गर्ने, सर्वज्ञानी, सबै कुराहरूको चाहिँ ज्ञान पाउने खालको हुन्छ। त्यसै गरी मङ्गल, बुध, शुक्र एकै ठाउँमा बस्दाखेरि कुनै पनि कुराहरू जुनसुकै ठाउँमा गए पनि उत्साहित हुने, जेसुकै कुराको पनि उत्साह देखाउने, त्यस्तो खालको उत्साहित प्रवृत्तिको व्यक्ति, चञ्चल स्वभावको व्यक्ति देखिन्छ। त्यसै गरी मङ्गल, बुध, शनि एउटै घरमा बस्दा, एउटै भावमा बस्दाखेरि चाहिँ घरमा नबस्ने, विदेश जाने खालको, यो आफ्नै घरमा बस्न मन नपराउने, नरुचाउने, डुल्न मन पराउने र विदेश जान मन पराउने खालको हुन्छ। त्यसै गरी यो घाँटीको भागभन्दा माथि शिरको भागमा चाहिँ रोग लाग्ने खालको पनि हुन्छ र स्त्री साथीहरू चाहिँ धेरै बनाउने खालको स्वभाव पनि हुन्छ। साथीहरू चाहिँ केटी, लेडिज, स्त्री यस्ता साथीहरूलाई चाहिँ बनाउनलाई मन पराउने खालको स्वभाव हुन्छ। त्यसै गरी मङ्गल, बृहस्पति, शुक्र एकै ठाउँमा बसेको छ भनेदेखि राज्यको, देशको माननीय ठुलो मान्छे बन्ने खालको हुन्छ। त्यसै गरी सन्तान पनि सुख हुन्छ र श्रीमती पनि राम्रो खालको भेटाउने खालको हुन्छ। पुरुष छ भनेदेखि, स्त्री छ भनेदेखि सुन्दर पुरुष छ भने सुन्दर श्रीमती र स्त्री छ भनेदेखि सुन्दर श्रीमान भेटाउने खालको पनि योग हुन्छ। मङ्गल, बृहस्पति, शनि एकै ठाउँमा बसेको छ भनेदेखि राज्यको मन्त्री सरहको व्यक्ति बन्न पुग्दछ। ठुल्ठुलो मान्छेको सङ्गत गर्ने, राज्यको मन्त्री सरहको पद पाउने योग बनेको हुन्छ। ठुलो मान्छेको सङ्गत गर्ने हुन्छ, तर निर्दयी पनि हुन्छ। दया चाहिँ उसमा हुँदैन। सबैतिरबाट सङ्गत गरेर फाइदा उठाउने, तर भित्री भाव भनेको चाहिँ निर्दयी, दया नभएको खालको पनि व्यक्ति हुन पुग्दछ। त्यसै गरी मङ्गल, शुक्र, शनि एकै ठाउँमा बसेको छ भनेदेखि परदेशवासी, आफ्नो घरमा बस्दैनन्, आफ्नो घरमा बस्न मन नपराउने, परदेशवासी हुने र अलि धेरै घुम्ने भएकोले गर्दाखेरि धन पनि नहुने खालको हुने रहेछ। धन उसँग त्यति हुँदैन, भएको धन जति घुमेर डुलेरै सक्ने खालको हुने रहेछ। मङ्गल, शुक्र, शनि एकै ठाउँमा बस्दाखेरि परदेशमा जाने, आफ्नो घरमा बस्न मन नपराउने, भएको धन चाहिँ घुमेरै सिध्याउने खालको, धन जोगाउनको लागि गाह्रै पर्ने खालको योग हुने रहेछ। बुध, बृहस्पति, शुक्र एकै ठाउँमा बसेको छ भनेदेखि चाहिँ शरीर राम्रो, शत्रु टिक्न नसक्ने, शरीर चाहिँ अत्यन्तै राम्रो, शत्रु टिक्न नसक्ने र सत्यवादी हुन्छ र सत्यको अगाडि कोही टिक्दैन। सत्य हुने रहेछ, सत्यवादी हुने रहेछ र सत्यको अगाडि चाहिँ कसैले पनि टिक्न नसक्ने, देशको लागि ठुलो मान्छे बन्ने योग पनि रहेछ। देशको लागि ठुलो मान्छे बन्न सक्ने, जुनसुकै पदमा पनि पुग्न सक्ने योग बन्ने रहेछ। त्यसको लागि चाहिँ आफूले पनि त्यसैमा लाग्नुपर्ने हुन्छ। सिधै यी ग्रहहरू बन्ने बित्तिकै हुने भन्ने होइन, त्यस्तै खालको सङ्गत गर्नुपर्यो। र बुध, बृहस्पति, शुक्र एउटै ठाउँमा छ भनेदेखि चाहिँ सुन्दर हुने रहेछ र शत्रुहरू टिक्न नसक्ने, सत्यवादी हुने रहेछ। सत्यको अगाडि कोही पनि टिक्दैनन्, झुट मान्छेहरू टिक्दैनन् र राजा समान भनेको राज्यको लागि चाहिँ ठुलो व्यक्ति हुने रहेछ र त्यस्तो मान पदवी पाउन सक्ने योग पनि बनेको हुने रहेछ। त्यसै गरी बुध, बृहस्पति, शनि एकै ठाउँमा बसेको छ भने धन सम्पत्तिले र घर परिवारकाले परिपूर्ण हुन्छ, विद्वान पनि हुन्छ। धन सम्पत्ति, घर परिवार सोचे जति कुराहरू चाहिँ सबै कुराहरू पाउने रहेछ। बुध, बृहस्पति, शनि एकै ठाउँमा बसेको छ भनेदेखि धन सम्पत्ति, घर परिवार सबै कुरा हुने र विद्वान पनि हुने रहेछ। त्यसै गरी मिथ्या बोल्ने कला कौशल, मिथ्या बोल्ने कला कौशल पनि उसमा हुने रहेछ। बुध, बृहस्पति, शनि एकै ठाउँमा बस्दाखेरि बोलीमा चाहिँ केही न केही मिथ्या पनि आउने रहेछ। त्यसै गरी स्त्री साथीहरू पनि बनाउने खालको स्वभाव हुने रहेछ। त्यस्तै बृहस्पति, शुक्र, शनि एकै ठाउँमा बस्दाखेरि गरिबको कोखमा जन्म लिए तापनि राजसी योग कृतिमान सम्पन्न, देशको लागि उच्च ओहदाको व्यक्ति बन्न पुग्ने हुने रहेछ। बृहस्पति, शुक्र, शनि एकै ठाउँमा बस्दाखेरि तल्लो लेभलको गरिबको कोखमा जन्म लिँदा पनि ऊ चाहिँ कृतिमान सम्पन्न राज्यको योग, राज्यको सम्पत्ति खान सक्ने खालको योग लिएर जन्मिएको हुने रहेछ। यसरी ग्रहहरूले धेरै नै ठुलो प्रभाव पारेको हुन्छ। सूर्य, चन्द्र, मङ्गल, बुध यिनीहरू चाहिँ ग्रहहरूको बारेमा म अर्को पाठमा भन्ने नै छु। आज मैले तीनटा ग्रहहरू एकै ठाउँमा बस्दाखेरि व्यक्तिमा कस्तो खालको बानी बेहोरा हुँदो रहेछ र उसको स्वभाव कस्तो हुन्छ भन्ने कुरा चाहिँ पहिल्यै आफ्ना बाबुआमाहरूले हेरिदिएर नराम्रो कामबाट जोगाइदिए, राम्रो कामलाई चाहिँ अगाडि बढाइदिए भनेदेखि अवश्य पनि उसले राम्रै राम्रा कामहरू गर्नेछ र राम्रो बानीले जे बानी बस्छ त्यही कुराहरू पछिसम्म भइरहन्छ। नराम्रा कुराहरूलाई चाहिँ पन्साएर राम्रा कुराहरूलाई जोड्यौँ भने अवश्य पनि जो कोही व्यक्ति सफल हुने नै छ। ग्रहको फल सबैलाई राम्रै पर्ने नै छ भन्ने कुरा हामीले बुझ्नुपर्छ। त्यो कुरा चाहिँ पहिल्यै अझ सुरुमै आफ्ना मातापिताले आफ्ना छोराछोरीको हेरिदिएर राम्रो कुरालाई चाहिँ बढाएर त्यही कुराहरूलाई प्राथमिकता दिएर नराम्रा कुराहरूलाई चाहिँ हटाएर राम्रै मात्रै कुराहरू गरिदियो भनेदेखि अवश्य पनि उनीहरूको जीवन सार्थक हुने नै छ। आजको लागि यति नै। हस्त, नमस्ते।